बल्ल आज खोल्यो यो, आज खोल्यो। सामान छ होला, सामान पनि छ। ल ठिक छ, आज खोले चाहिँ हामी अब अहिले यता नहाल्दैन।
नगरपालिका अफिसमा गएका सङ्घहरू होइन, लेखेर अब लेखेर नलेखेर हुन्न, मामा जाँदा त अब यो त बाहिरको त फालिदिन्छौँ हामी।
यो चुलो, यो
चुलो के चुलो हो?
तपाईँले सटर भाडा लिएर बाहिर चाहिँ सेटब्याकलाई चाहिँ यसरी व्यावसायिक प्रयोजनमा प्रयोग गर्न पाइँदैन, नियममा भएको कुरो त्यही हो। अब तपाईँले हामीले धेरै समय दिइसकेका छौँ। यो चाहिँ आगो जस्तो चिज यहाँ सँगै कपडा बेच्छ, बल्ने चिजहरू, अनि तपाईँको चाहिँ यहाँ यस्तो उ छ, माथिबाट यस्तो फाइबर राख्नु भएको छ। अनि सुरक्षालाई पनि ध्यान दिनुहोस् न, तपाईँको यसलाई चाहिँ भित्र राख्नुहोस् है।
यहाँसम्म नराख।
हजुर हजुर,
पटक पटक यो भनिरहेको काम राम्रो होइन।
यहाँले काट्ने हो यो भित्र दिसम्बर त्यहाँ भित्र गएर गर्नुपर्छ भनेकै थियो। अब काट्नै पर्ने के गर्ने?
होइन तल हेर्नु त सर, पुरै प्याक भइसक्यो।
कहाँ के प्याक भयो? सबै सामान टन्नै छ यार।
तल हेर्नु त, तल
गेट फर मेट्रो 40 डलर 40 डलर। त्यो टोली बोलाउनुहोस्।
यहाँ हेर्नु सर,
अँ हुन्छ,
पुरै प्याक भइसक्यो।
अनि यस्तो प्याकलाई तपाईँ प्याक भन्नुहुन्छ?
होइन सर, अलि स्टाफहरू पनि अलिक कमी हुन्छ सर। अनि अब यत्रो धेरै पुरै लागिसक्यो, यत्रो सोकेसहरू छ सर, अब राख्ने ठाउँ
अनि यो खाली भएको चाहिँ एक महिना अगाडि तपाईँले ल्याएर फेरि राख्नु भएको छ?
होइन,
यो त पहिले खाली भइसकेको थियो त, तपाईँले फेरि ल्याएर स्टोर गरिरहनु भएको छ।
सब अब सबै खाली नै भइसक्यो। अब सोकेसहरू फेरि राख्ने ठाउँ पनि अहिलेसम्म पाइएन कि सर।
अब तपाईँ आफ्नो व्यक्तिगत कुरा नगर्नुहोस् न यार, तपाईँको त्यो निजी चाहिँ प्रब्लम देखाएर 2 महिनासम्म तपाईँले सटर
होइन, तर हामीले त फेरि कस्टमर ल्याउने छ भने के पनि गरेको छैनौँ नि सर।
होइन, तपाईँको जेसुकै भए पनि तपाईँले यो गर्न पाइँदैन नि, यो गर्न पाइँदैन।
पुरै सटर बन्द छ। हामीले गरेको छैनौँ।
घरबेटीले पहिले भाइ मेरो सुटबाट सुन्नुहोस् त।
यो अब हेर्नु हजुर,
ऱ्याम्प घरबेटीले बनाएको दसैँ अगाडि।
हजुर,
घरबेटीसँग हामीले कुरा गर्दाखेरि घरबेटीले मैले 2 महिना भाडा ल्याएको छैन, उहाँलाई हट भन्दाखेरि उहाँले अटेर गरिरहनु भएको छ। तपाईँहरूले आफ्नो नियम कानुनले जे गर्नुपर्छ गर्नु सर, म चाहिँ मेरो कारणले मैले रोके होइन भनेर हामीलाई घरबेटीले प्रष्टसँग भनिसक्नु भएको छ।
हजुर,
अनि तपाईँहरूको चाहिँ यो अटेर गरेर यो पार्ट तपाईँहरूले त्यो दसैँभन्दा अगाडि खाली गरिसक्नु भएको थियो। अहिले आएर हेर्दाखेरि म यहाँ फेरि तपाईँको सामान देखिसकेँ। भनेपछि त यो त तपाईँहरूको अटेरीपन हो।
होइन कहाँ सर, हजुरहरूले त हामीले कहाँ अटेरी गर्छौँ सर, त्यस्तो गर्दैनौँ नि सर।
होइन, तपाईँ त यहाँको चाहिँ टिनेन्ट मात्रै हो होइन, भाडामा बस्ने मान्छेले घरबेटीले खाली गर्ने कुरोमा चाहिँ तपाईँहरूले चाहिँ किन डिसोबे गरिरहनु भएको छ?
होइन, हामीले घरबेटीसँग कुरा गरिसक्यौँ, उहाँले पनि अब हामीले उहाँसँग कुरा गरेर अब यत्रो अब यो एउटा दुईवटा सानो भइरहेको नि सर, हजुरले थाहा हुन्छ
होइन, अब यो चाहिँ बिजनेसको कुरा हामीसँग नगर्नुहोस् होइन।
यो सामान लिएर फेरि
यो तपाईँले अहिले जे गरिरहनु भएको छ यो चाहिँ गलत हो भाइ। अब यो घरबेटीले चाहिँ ऱ्याम्प बनाएर उहाँले चाहिँ यो पार्किङको लागि छोडिसक्नु भएको छ, उहाँको माथि बैङ्क राखेको छ होइन, उहाँको घरमाथि बैङ्क छ, अनि पार्किङमा चाहिँ तपाईँहरूले चाहिँ बिजनेस गरिरहनु भएको छ, अनि त्यहाँ यो घरमा आएको घरको अकुपेन्सीको चाहिँ ट्राफिक मुभमेन्ट चाहिँ पेटीमा भइरहेछ, अनि तब यो घरवालाले चाहिँ भाडा खाने, तपाईँले बिजनेस गर्ने, अनि तपाईँहरूको यहाँको चाहिँ ट्राफिकको चाहिँ प्रेसर चाहिँ पेटीले चाहिँ थेकिदिनु पर्ने, त्यो त भएन नि होइन।
हजुर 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 हो हजुर भएन भएन सर, हो सर,
त्यसले गर्दा तपाईँले चाहिँ यो हटाइदिनुहोस्।
हुन्छ हुन्छ सर, पक्का पक्का हुन्छ हुन्छ हो हो हजुर हो हजुर
घरबेटीले चाहिँ यो पार्किङ गरेपछि यहाँ तपाईँको 150-200वटा मोटरसाइकल यहाँभित्र आउन साथ पेटी त त्यतिकै खाली हुन्छ। तपाईँ हामी सुरुवात चाहिँ परिवर्तनको हामी आफूबाट मबाट गर्नु पऱ्यो क्या। अब गफ हामी ठुल्ठुलो गर्ने अनि काम चाहिँ केही पनि नगर्ने भएपछि समस्या त्यहाँनिर आयो।
हजुर हो त्यो त हो।
यो लिप सर्भिसमा त नगरौँ भाइ, लिएर खाली गर्न सुरु गरौँ।
हुन्छ हुन्छ हुन्छ।
ल सुरु कहाँ 3-4 दिन तपाईँको यो पार्ट
यो सुरु त भइसक्यो सर, 3-4 दिनदेखि खाली गर्नु कहाँ हेर्नु त सर, यहाँ सामानहरू बोराहरू हेर्नु त सर, सामान एउटा दुइटा सामान होइन नि सर, यहाँ त करोडौँ सामान छ नि सर, यहाँ त करोडौँ सामान छ सर।
चाहिँ त्यो सामान त तपाईँले अहिले निकालेर
हेर्नु हेर्छु त्यहाँ 4-5वटा बोरा छ, कतिवटा बोरा प्याक गरिसक्यो सर हामीले।
होइन। अब होइन पैसाको बारेमा हामीलाई थाहा हुँदैन तपाईँको के सामान छ कतिको छ होइन।
सर हामी त यहाँ गर्न थालेको लगभग 20 वर्ष भयो नि सर, 20 वर्ष भयो
यसो खाली गर्नु पऱ्यो नि। अब के 20 वर्ष चाहिँ भयो त के भयो त तपाईँको चाहिँ घर होइन, घरधनीले यो पार्किङ प्रयोजनको लागि गरे हो, यो खाली गर्नु।
एक्ज्याक्टली सर। हेर्नु त मैले 10वटा बोरा त खाली गरिसकेँ, 10वटा।
तपाईँहरूको हामीले सबै कुरा सुन्यौँ। अब हामी तपाईँको यो भर्याङ
हजुर हजुर
यसो गर्नु, फलाम चाहिँ नि
हटाइदिन्छौँ, बाँकी कुरा तपाईँले व्यवस्था गर्नु।
हजुर
तपाईँहरूलाई काट्नै पर्छ, हामी काटिदिन्छौँ त्यो फलाम।
ल काटिदिनु भयो त
होइन होइन त्यो गर्नै पर्दैन होइन। अनि सामान त लानु पऱ्यो नि सर, सामान त लानु पऱ्यो नि सर, सामान त माथि लानु पऱ्यो नि सर।
होइन। अब तपाईँहरूलाई लानु पऱ्यो त,
लानु अब कसरी लानु? यता
आज एक दिन टाइम दिइसक्यो।
यताबाट यताबाट खोलेर लानु।
यो खोलेर तपाईँहरूलाई
यहाँ हो, त्यहाँ हामीले
होइन होइन सर, सर 3-4 दिनदेखि गरिरहेको छौँ नि सर हामीले प्याकिङ त 3-4 दिनदेखि गरिरहेको छौँ सर। अब अरूभन्दा पनि ठाउँ यो लाने कहाँ, घरमा राख्ने ठाउँ छैन सर, लाने कहाँ भन्ने कुरा पनि हुन्छ सर।
यता यता यो यता यो होइन बाहिर
ए होइन उल्टो भयो
यसो गर्नु सर, सुन्नु सर, अब यो यस्तो दुःख कष्ट नगर्नु सर, हामीले पनि सामान धेरै माथि तल गर्नुपर्छ सर, सामानमा लानु पनि पऱ्यो सर। अझ 1-2 दिन दिनु सर, त्यसपछि म 2 डेज सर, त्यसपछि सर त्यसपछि बन्दै गरिदिनु सर, भत्काइदिनु सर, त्यसपछि यो दुःख अलिक नगर्नु सर, किनभने यत्रो धेरै सामान सर, यहाँ 10वटा 15 10-15वटा बोरा त प्याकिङ गर्छु मैले, हेर्नु सर त्यहाँ 10-15वटा बोरा ऊ जेन्ट्स सेक्सन खाली भइसक्यो सर, अब यो बच्चाको सेक्सन अलिकति बाँकी हो।
तपाईँलाई मैले 2 दिन कति दिन भयो भन्नु त?
सर अब यस्तो दुःख नगरौँ सर, अब 2 दिन दिनु हो, मैले बुझ्छु कि सर, होइन
अब यो नगरिकन त तपाईँले मलाई 2 दिन भने कति दिन भयो भन्नुहोस् त?
टेर्छौँ नि सर, किन न हामीले टेर्ने हजुरहरूले हो, टेर्ने नै हजुरहरूले हो, गर्ने नै हजुरहरूले हो सर।
यो हामी निकालिदिन्छौँ, तर तपाईँको भर्याङ सर्लक्क निक्लिन्छ, केही पनि हुँदैन।
जेन्ट्स सेक्सन खाली भइसक्यो सर अब। 10वटा बोरा प्याकिङ भइसक्यो सर, अब मैले बुझिसकेँ सर, मैले 2 दिन दिनु, भोलि पर्सिसम्म पुरै खाली हुन्छ सर, हो। अब भइसक्यो सर, अब ल ए बिस्तारै यार, यो सामान चाहिन्छ नि यार, पैसा पैसा दिनुहुन्छ यो, यो भाँचिन्छ नि सर, भाँचिन्छ नि सर,
ए भाइ भाइ ए भयो भयो छोड्नु न, ए के केही गर्नु परेन, तिमीले के गरिरहेको थियौ? भाँचिन उताबाट काटेपछि भइहाल्छ, उता अलिकति बाँकी छ, हल्लाएर जति गरे पनि हुँदैन क्या। टेक्निकल्ली गर, टेक्निकली गर, टेक्निकली गर।
भाँचिन्छ नि, पुरै भाँचिन्छ नि यार, यो त हामीलाई चाहिन्छ यो सामान। अनि हस् हस् ल अब भयो सर, 2 दिन म गरिदिइहालेँ, अब आउनु भोलि, आउनु भोलि आदि हुन्छ, सुन्नु सर, भोलि आउनुहोस्, भोलि आदि हुन्छ, आज साँझसम्मै पुरै आदि भइसक्छ सर, भोलि आउनुहोस्, भोलि आदि हुन्छ, पर्सिसम्म के
होइन अब त्यो होइन मैले उहाँ छ, ऊ त्यहाँ छ। तपाईँकोमा म रेगुलर आइरहेको छु। तपाईँको यो त्यो बोरा तपाईँले 4 दिनदेखि देखाइरहनु भएको छ यार मलाई।
कहाँ सर, एउटा थियो त्यहाँ, एउटा दुइटा थियो के सर,
ए तपाईँले एउटा कुरो के बुझ्नुहुन्छ भने महानगर प्रहरी बल प्रमुख आएर पनि तपाईँलाई 4 दिन अगाडि आएर भने हो होइन।
हो त्यो हो हजुर।
त्यसपछि पनि मैले 3 दिन चाहिँ तपाईँले मलाई रिक्वेस्ट गर्नुभयो ल गर्नुहुन्छ भने त्यो पार्टमा त तपाईँले ल्याएर थप्नु भएको छ खालि भएको ठाउँ।
कहाँ सर, जस्ता त्यस्तै कहाँ त सामान यति धेरै छ कि सर, त्यो त्यति कुरा त बुझ्नु सर। अब
ल बस, कच्चा भइसकेको छ, माथि बस्यो कि तल?
अब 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 त्यस्तो अब भइहाल्यो सर, लेखिको अब एक्सन लिइसक्नु भयो, मैले लेखिसकेँ सर, भइहाल्यो सर, 2 दिनमा खुलिहाल्यो सर, यो अगाडि
यो कच्चा भइसकेको छ। खालि सर 2-3 ठाउँ काटिसकेको छ, अब 2-3 ठाउँ काटिदिन्छ ल।
यो त काट्नै पर्छ हामीले, छोडिदिनुहोस्।
अब एउटा यो पोल एउटा यो माथि काटेर जान्छ।
कसरी माथि तल गर्नु
माथि तल त तपाईँले गर्नै पाउनु, तपाईँले यो माथि तल नगर्नै गरे हो यो। तपाईँ यहाँ खाली गर्नु त यहाँ छ त, तपाईँ यता लानु सकिहाल्नुहुन्छ नि।
होइन नि, सामान त यत्रो लानु पऱ्यो सर।
तपाईँ यहाँ यत्रो चाहिँ ऊ छ ठाउँ छ, तपाईँले यहीँबाट चाहिँ सामान किनबेच चाहिँ गरे भएको कारणले नै बन्द गर्ला यो काट्ला हो।
बाहिरबाट लानु।
अब हेर्नु है सर,
तपाईँले यहाँबाट त यहाँ छ नि त, यो सटरबाट जाने आउनु गर्ने।
सर यो नगर्नु सर, अब यति नगर्नु सर, एक दुई दिनको लागि यो भर्याङ एकदम काम लाग्छ क्या सर, त्यही भएर हो कि आज अब साँझै आउनु सर, तपाईँ साँझ आउनु सर। होइन क्या, तलमाथि गर्नुपर्छ क्या सर।
तपाईँलाई तलमाथि गर्नु, म हामी काटेर उठ्छौँ, हामी लाँदैनौँ। 2 महिना भइसक्यो, तपाईँ अहिलेसम्म अटेर गरेर बसिरहनु भएको छ। अनि मैले कसरी चाहिँ तपाईँलाई विश्वास गरेँ भन्नु त?
होइन नि सर, बन्दैछ नि सर, पुरै बन्दैछ नि सर। हाम्रो त स्टोरको हिसाबमा पनि युज गरेको छ सर हामीले। अब यो त पुरै बन्दैछ सर, काउन्टर माथि छ सर सबै।
अब यो होइन ए भाइ, तपाईँले चाहिँ स्टोर गरेको यो त्यो अब के पनि गर्नु, किनभने तपाईँ चाहिँ भाडामा बस्ने मान्छे हो, यो घर अर्कैको हो होइन।
अब यो त मैले बुझेँ, हो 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 त। अब यो चाहिँ अब भइहाल्यो सर, अब भाँचिसक्यो।
अब घरवालाले चाहिँ मैले खाली गर्न सकिनँ, मेरो चाहिँ क्लाइन्टले छोडेन भनेर हामीलाई भनिरहेको छ।
होइन
तपाईँ कहिले स्टोरको प्रयोग गरे भन्नुहुन्छ, कहिले 2 दिन भन्नुहुन्छ, तपाईँको अलिकति त्यो कन्ट्राडिक्टरी आएका कुराहरू त्यसरी हुँदैन। यो त यो घरधनीले यसको यो बापत, यो चाहिँ बेसमेन्ट बापत उसले छुट लिएर यहाँ पार्किङ राख्छ भनेर यो माथि बैंक छ, अनि माथि बैंक छ, विभिन्न अरू सङ्घ संस्थाहरू छ, यहाँ चाहिँ अकुपेन्सी चाहिँ हाई छ।
होइन, सामान त हामीले नसुरु सुरु प्याकिङ त सुरु गर्न हजुर हामीले हेर्नु सर, हामीले अटेर गरे भए सर पुरै खाली छ सर।
अनि त्यसको ट्राफिकको चाहिँ भेहिकलहरू चाहिँ सबै त्यो पेटीमा चाहिँ प्रेसर परिरहेको छ, पेटीमा गएर चाहिँ पार्क भइरहेको छ।
हजुर हजुर
अनि तपाईँ कहाँ आउने ग्राहक पनि बाहिर पेटीमा राखेर आउँछ।
हजुर
अनि यो पार्किङ चाहिँ तपाईँले व्यापार गरेर बसिरहनु भएको छ। यो अब तपाईँ जतिको यङ मान्छे बुझ्नु न यार।
होइन, व्यापार त गरेको छैन नि सर माथि सर, व्यापार त गरेको छैन नि सर मैले।
अनि यो राखेकोलाई चाहिँ के भन्छ त यो?
यो त हटाउँदैछु, खाली छ सर। यस्तोमा को कस्टमरले छिराउनु सर? यो यस्तो खाली ठाउँमा सर, यस्तो यहाँले कहाँ कस्टमर आउने ठाउँै होइन नि सर यो त।
प्लिज प्लिज अब त्यो ए भाइ के भयो, के भयो, के भयो कान्छ?
अब भइहाल्यो सर, मैले बुझिसकेँ सर। अब मैले बुझेँ सर, अब यो अब यति त गर्नु अब 2 दिन दिनु, आज भोलि पनि आउनु, साँझै आउनु, अरू त्यति चाहिँ अब मलाई भरोसा यति चाहिँ गरिदिनु सर, एउटा घन्टाको हिसाबमा त्यति चाहिँ भरोसा गरिदिनु सर।
अब तपाईँले मलाई 2 दिन भनेर कति दिन भन्नु होइन? तपाईँले यङ मान्छे होइन, मैले तपाईँलाई चाहिँ धेरै विश्वास गरे हो, जति विश्वास गर्दा पनि तपाईँले गर्नु भएन क्या।
अब यो त भाँचिसक्यो मैले बुझेँ, मैले गरिरहेको छु क्या सर, गरिरहेको छु क्या सर, गर्दैछु नि, गर्दैछु नि सर मैले, त्यही भएर हो नि सर गर्दैछु।
तपाईँले मागेको टाइम कति दिनुभयो भन्नुहोस् त? तपाईँले 2 दिन भनेको 15 दिनभन्दा बढी भइसक्यो।
अब यो नगर्नु सर है, यति नगर्नु, अब भइहाल्यो सर। अब त भइहाल्यो नि सर, भइहाल्यो, यहाँ पार्किङ खोलिहाल्छ सर। अब त्यो थाहा भएको कुरा हुन्छ सर हजुरलाई, हामीलाई सबलाई थाहा छ नि सर।
कहिले खोल्छ त? कहिले?
2 दिन दिनु न सर, 2 दिन दिनु सर, 2 डेज यति चाहिँ गरिदिनु ल, किनभने यो 2 दिनमा यो भर्याङको एकदम काम लाग्ने हुन्छ क्या सर, त्यही भएर हो कि सामान माथि जानुपर्ने हुन्छ, यहाँबाट उहाँबाट गर्दा डिस्टर्ब हुन्छ सबै कुरा, त्यही भएर हो क्या सर।
अब तपाईँको 2 दिन चाहिँ कहिले नआउँछ त क्या? तपाईँ जहिले आयो भोलि भन्नुहुन्छ यार,
होइन नि सर, कहाँ सुरु गरिसकेँ मैले, अस्तिदेखि सुरु गरिसकेँ सर, अब त्यति चाहिँ गरिदिनु
कहाँ गर्नुभयो त्यहाँ? भएको सामान चाहिँ अझ बढिया छ यार। त्यो नेभर कम्स टुमरो भन्छ नि, तपाईँको भोलि कहिले आएन कि
आउँछ सर, आउँछ, ल ल भइहाल्छ सर, आउँछ।
हुँदैन।
होइन अब म गरिहाल्छु क्या सर, अब तपाईँ टेन्सन नगर्नु। अब हजुरको आदेश दिइसक्नु भयो, हामी कहाँ अटेरी गर्छौँ सर, हजुरकै कुरा गर्नुलाई त बसेको, हजुरले भन्नुहुन्छ हामी गर्छौँ सर।
ल यसो गरौँ न सर, तपाईँ चाहिँ आज बिहिबार भयो होइन,
आउँछ आउँछ हजुर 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 क्लियर हो।
त्यो गफ मात्रै उहाँको
होइन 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 होइन, क्लियर हो सर।
तपाईँ मास्क खोल्नु, मास्क खोल्नु त एकचोटि,
2 महिना मेयर साहब यहाँ आएर भने
होइन यो होइन क्यामेरा
प्लिज मास्क खोल्नुहोस्, केही एकचोटि क्यामेरा केही गर्दैन, केही क्यामेरा भएर खोल्नु भएको छैन, एकचोटि खोल्नुहोस् त।
म त
अनि ठिक छ, उहाँको होइन, उहाँको प्राइभेसीमा प्रेसर नदिउँ, ठिक छ, प्राइभेसीमा चाहिँ हामीले प्रेसर नदिउँ।
अनि तपाईँ होइन, उहाँले आइतबार भने हुनाले
सर, अब मैले बुझिसकेँ सर, अब यो अहिले त्यस्तो दुःख नगर्नु सर, म गर्छु,
त्यो उहाँहरूको अगाडि, हामी सबैको अगाडि म आइतबार गर्छु भन्नुहोस् न,
मैले भनिसकेँ नि सर, मैले गरिसकेँ। म ल सन्डे तपाईँ टेन्सन नगर्नु सर, होइन यो चाहिँ मास्क नखोल्नु सर, म गर्छु गर्छु क्या सर, म गर्छु, तपाईँ टेन्सन आइतबारसम्म होइन गर्छु सर, होइन यो
तपाईँले गर्नुहुन्न। ल तपाईँले गर्ने नै देखिएन, दुइटै हल्लियो, दुईजनाको त्यो पल्ट हाल,
यहाँ अलिकति, यहाँ अलिकति, यहाँ
अलि बाँकी भएको सामान सबै लगाइदेऊ न।
सन्डेसम्म गरिदिन्छु क्या सर सबै।
फर्केछ, ए
यो नगर्नु किन यो सामान माथि गर्न एकदम काम लाग्छ
यहाँ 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 यहाँ
ल एकचोटि तपाईँको अनुहार देखाएर भन्नुहोस् न,
कि
यताबाट हाम्रो उताबाट।
अब सन्डे आइतबार हुन्छ ल, क्लियर हो।
आइतबारसम्म हुन्छ, क्लियर हो? ल एकछिन सर, आइतबारसम्म गर्नुहुन्छ नि, एकछिन छोडिदिनु फाइनलै भाइ, अगाडि बढ।
ल अब टेन्सन नगर्नु ल, फाइन फाइन।
4 बजी जानुपर्ने।